आज धेरै दिनको मौनतापछि म यो भिडियो बनाउँदैछु र म यति समय नबोल्नुका केही असाध्यै कन्क्रिट र भ्यालिड कारणहरू छन्।
पूर्व मिस नेपाल श्रृंखला खतिवडाले आफूले जनताको करको पैसा प्रयोग नगरेको बताएकी छन्। पछिल्लो समय सामाजिक सञ्जालमा उनलाई लक्षित गरी सार्वजनिक पद र विशेष सुविधा प्रयोग गरेर विलासी जीवनशैली अपनाएको आरोप लागेपछि उनले आफ्नो वास्तविकता अरूले भनेको जस्तो नरहेको बताएकी हुन्। खतिवडाले सार्वजनिक गरेको भिडियोमा आफूले पेसागत रूपमा पर्याप्त आम्दानी गरेको र त्यही पैसाले जीवनशैली चलाएको बताएकी छन्। मैले जनताको करको एक रुपैयाँ खाएको छैन, मैले आफ्नै मेहनत र सिपका कारण कमाएको पैसाले मोज मस्ती गरेकी हुँ, उनले भनेकी छन्। उनका अनुसार ब्रान्ड एम्बेसडर बनेर मात्रै उनले वर्षको 10देखि 20 लाख रुपैयाँ कमाउने गर्थिन्। विभिन्न कार्यक्रममा सहभागी भएर उद्घाटन गर्ने वा रिबन काट्ने कार्यक्रमबाट 50,000देखि 2 लाखसम्म आम्दानी गर्ने गरेको उनले बताएकी छन्। त्यस्तै इन्स्टाग्राममा प्रायोजित पोस्ट गर्दा 3.5 लाखसम्म पारिश्रमिक पाउने गरेको उनले दावी गरेकी छन्। ब्रान्ड र विज्ञापन मार्फत मात्रै मैले करिब 3 करोड रुपियाँ कमाएकी छु, उनले भनेकी छन्। उनले सो रकमबाट आफूले जीवनशैली चलाएको र मनोरञ्जनमा खर्च गर्ने गरेको बताएकी छन्। यसअघि सामाजिक सञ्जालमा आएका विभिन्न टिप्पणी र भिडियोहरूले श्रृंखलामाथि जनताको करको पैसामा विलासी जीवन बिताएको आरोप लगाएका थिए। त्यसैको प्रतिवाद स्वरूप उनले आफ्नो आम्दानी स्रोत र पेसागत यात्राको तथ्य सार्वजनिक गरेकी हुन्। खतिवडाको अभिव्यक्ति सार्वजनिक भएपछि सामाजिक सञ्जालमा विभिन्न प्रतिक्रियाहरू आएका छन्। समर्थकहरूले उनलाई आफ्नो सफलतामाथि गर्व गर्न र भ्रम चिर्न अग्रसर भएको भन्दै सकारात्मक टिप्पणी गरेका छन्। तर आलोचकहरूले भने अझै पनि उनको जीवनशैलीप्रति प्रश्न उठाएका छन्। खतिवडाले भने आफूले भोगेका अवसरहरूलाई मेहनत र क्षमताले उपयोग गरेर आम्दानी गरेको भन्दै निराधार आरोप नलगाउन आग्रह गरेकी छन्। आलोचना गर्न सकिन्छ, तर झुटो आरोपले समाजमा गलत सन्देश दिन्छ, उनले भनेकी छन्।
जेनजी मुभमेन्टको लागि if I have to be the collateral damage, let it be, होइन, because forefront.